जिल्ला प्रहरी कार्यालय तनहुँले निर्वाचनमा खटिने निर्वाचन प्रहरीका लागि आजदेखि तालिम सञ्चालन गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा खटिने जिल्लाका 5 ठाउँमा तालिम सञ्चालन गरिएको हो। व्यास नगरपालिका 5 पाटन स्थित खेल मैदानमा आयोजित एक कार्यक्रमका बीच जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीले तालिमको उद्घाटन गर्नुभएको छ। सो अवसरमा बोल्दै तिवारीले निर्वाचन लोकतन्त्रको महाकुम्भ भएको चर्चा गर्दै यसको संवेदनशीलतालाई मनन गरी अत्यन्त जिम्मेवारी र अनुशासित ढंगले प्रस्तुत हुन प्रशिक्षार्थीहरूलाई निर्देशन दिनुभएको छ। उहाँले राष्ट्रले सुम्पेको यो महत्त्वपूर्ण जिम्मेवारीलाई कर्तव्य र अवसरको रूपमा लिँदै नागरिकको सुरक्षा र चुनावी मर्यादा कायम राख्न निर्वाचन प्रहरीको महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक टेकबहादुर कार्कीले तालिमको अवधिमा प्रशिक्षार्थीहरूलाई सुरक्षा व्यवस्थापन, भिड नियन्त्रण र कानुनी प्रावधान र निर्वाचन आचार संहिताका बारेमा सैद्धान्तिक तथा व्यावहारिक ज्ञान प्रदान गरिने जानकारी दिनुभयो। उहाँका अनुसार जिल्लाभर प्रशिक्षार्थीहरूको सहजताका लागि पाटन खेल मैदानसँगै इलाका प्रहरी कार्यालय आबुखैरेनी, बेलचौतरा, भानु र बन्दीपुरमा पनि तालिम केन्द्र तोकिएको छ। कार्यालयले 1573 निर्वाचन प्रहरी भर्ना गरेको उहाँले बताउनुभयो। साथै 196 जनालाई वैकल्पिक सूचीमा राखेको र उनीहरूलाई स्याङ्जा पठाउने तयारी गरिएको कार्कीले बताउनुभयो। निर्वाचनमा निर्वाचन प्रहरीसँगै करिब 2000 सुरक्षाकर्मी परिचालन गरिने जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ।